3000 दक्ष जनशक्तिलाई मैले रोजगार दिएको छु। 3000। यो मेचीदेखि महाकालीका 20वटा, हामी 19वटा मेडिकल कलेजले कति कन्ट्रिब्युसन गरेको छौँ, त्यसको पनि लेखाजोखा राज्यले गर्नु पर्यो। स्रोत खै त पैसाको भनिदिनु त मलाई। 12.5 खरब रेमिटेन्स, 4 खरब तपाईँको चाहिँ यताउति तपाईँ हामीलाई चाहिँ निचेर निस्किने हो ट्याक्सबाट, होइन? अनि चाहिँ नि 5 खरब तपाईँले माग्ने भन्नुहुन्छ। त्यति भन्दै गर्दा कमसेकम यति थोरै सिटमा पनि 4 खरब त अरब त हामीले नेपालमा भित्रायौँ नि त। भनेपछि सबैजना मिलेर, राज्य र हामी मिलेर 4 अरबलाई 40 अरब बनाउन। राज्य र हामी नमिलिकन राज्यले एउटा निकाय बनाइदिनु पर्यो। मेरो सम्मानित प्रधानमन्त्रीलाई निवेदन के छ भने तपाईँभन्दा बाहेक यहाँ कसैले गरेर हुनेवाला छैन, म सिधै भनिदिन्छु। मेडिकल कन्ज्युमेबलमा 30देखि 60% बढ्यो, स्यालेरीमा चाहिँ 25देखि 40% बढ्यो, तर के बढेन? मेरो फी बढेन। के बढेन? मेरो विद्यार्थीको सङ्ख्या बढेन। 10 वर्ष मलाई तपाईँले विद्यार्थीको सङ्ख्या पनि बढाइदिनु भएन, 10 वर्ष मेरो फी पनि बढाइदिनु भएन। र राज्यले एउटा नीति के लिनु पर्यो भन्दाखेरि सरकारी र प्राइभेट एउटै हो, यिनीहरू दुइटैलाई म लिएर जान्छु। राज्यले संस्था बनाउने भन्दा पनि संस्थालाई चाहिँ नि भएका संस्थालाई प्रमोट गर्ने हो। हिजो राज्यले चलाएका सबै संस्था त बेची खानुभयो। यदि मबाट जानी जानी राज्यको सम्पत्ति दोहन भएको छ भने म त सजायको भोगेदारी हुनुपर्ने हो नि। बिमाको सुरुवाती दिनदेखि नै त्यसको जगै थिएन क्या त, जग बिना तपाईँले 4 तला घर बनाइदिनु भयो। पैसाले संस्था बन्दैन सर, मेन्टालिटी चेन्ज हुनुपर्छ। जबसम्म तपाईँको सबकन्सियस माइन्डमा प्रत्येक सरकारी चिज मेरो हो, यसको विकास सम्वर्धन रक्षा गर्ने काम मेरो भन्ने कुरा तपाईँको सबकन्सियस माइन्डमा आउँदैन, तबसम्म सरकारले कहिले पनि काँचुली फेर्न सक्दैन।